Entertainment presents YY Express Comedy Club with Champions. Title sponsor YY Express Akbare Chili. Laste Pido. Powered by Bridge Cement, Expert's Choice. Banking partner Siddhartha Bank. Sambandha Sadai. Energy partner Speed Energy Drink. Life insurance partner Reliance Life Insurance. Khulera Jiyau. Sponsored by Shree Steel TMT. आठको दमको साथमा। Dish Home, खुसीको कनेक्सन। Pepsi, हर घुटमा स्वैग। Yeti Carpet, कार्पेटको Sehensa। Education partner Expert Education and Visa Services. Makeup partner Divan Unisex Salon. Production partner 3 Production. Radio partner Himalaya FM Network. Comedy Champion 87.6. Marketed by Key Advertising.
Welcome to YY Express Comedy Club with Champions, powered by Bridge Cement, banking partner Siddhartha Bank. आज यो हाम्रो 39औं भाग हो। त 39औं भागमा अब यो बिहेको सिजन छ, त्यही भएर होला दिपा दिदी साह्रै चिटिक्क परेर आउनु भएको छ पर्पलमा। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ।
हस्, thank you, नमस्ते, thank you.
दिपाश्रीको लागि ताली बजाइदिउँ प्लिज। आजको माहौल अलिकति तताउनेवाला छौँ। मलाई चाहिँ एउटा चिज याद आयो क्या दिदी, आज मैले गेस्टहरूलाई welcome गर्नुभन्दा अगाडि नि, जुन बेला मैले कमेडी च्याम्पियनको सिजन 1 स्टार्ट गर्दै गर्दाखेरि चाहिँ टेलिभिजनको सोहरू अरू कस्तो कस्तो आइरहेछ, अनि त्यसमा चाहिँ डेट नजुदाइकन आफ्नो सोलाई सफल बनाऊँ भन्ने उद्देश्य हुन्छ नि त।
Please.
अनि त्यस्तै गरिरहँदाखेरि चाहिँ एउटा सो थियो क्या, जुन सोबाट चाहिँ हामीलाई जसरी पनि बच्नु थियो। किन बच्नु थियो भने उहाँहरूले दर्शकलाई एकत्रित गरेर आफ्नो सोमा राख्नु भएको थियो। एकदमै पपुलर सो र हामीले कमेडी च्याम्पियनको यो सेटमा पहिलोचोटि उहाँहरूलाई welcome गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। उहाँहरूको रिलिज डेट हेरेर यो दिन उहाँको सो आउँदो रहेछ, त्यही भएर हामी चाहिँ यो दिन नजाउँ यता जाउँ भनेर सरेको थियौँ हामीले, होइन?
ए
सो त्यस्तो चर्चित सो इन्द्रेणी तपाईँहरूलाई थाहा छ नि, होइन?
ओहो,
रेडी हुनुहुन्छ? अब हामी आजको गेस्टहरूलाई welcome गर्न चाहन्छौँ इन्द्रेणी कार्यक्रमबाट। कृष्ण कडेलजी उहाँसँगै हुनुहुन्छ, मनमाया वाइबाजी, त्यसै गरी कृष्ण बजगाईजी। स्वागत छ दाइ तपाईँलाई हाम्रो कार्यक्रममा। एकछिन यहीँ उभिएर कुरा गरौँ। सो यता मनमायाजी पनि आउनु भएको छ।
नमस्कार नमस्कार
अघि मैले तिनजनालाई welcome गरेको थिएँ, उहाँहरू चारजना आउनुभयो होइन।
नमस्कार।
सम्प्रिया खड्काजीले पनि जोइन गर्नुभयो, किनभने इन्द्रेणीको टिम नै त्यति धेरै ठुलो छ, किनभने यो ठुलो टिमले तपाईँहरूलाई 14 वर्षदेखि उहाँहरूले तपाईँहरूलाई एभ्री डे इन्टरटेन गर्दै आउनु भएको छ। सो उहाँहरूको लागि एकचोटि ताली बजाइदिनुहोस् प्लिज।
ओहो,
दाइ, अब तपाईँ लोक सङ्गीतको एकदम पारखी, लोकमा समाचार पनि भन्ने मान्छे, अलिअलि लोकगीतकै मार्फतबाट हँसाउने पनि मान्छे, अनि दिपा
हजुर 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 हजुर।
अब दिपा दिदी हामी यो टिम मिलेर पनि हँसाउने कोसिस गरिरहेछौँ होइन। हँसाउने कार्यक्रम चाहिँ कतिको हेर्नुहुन्छ?
हँसाउने?
हजुर,
कतिको हेर्नुहुन्छ?
हँसाउने हेर्छु, प्रायः रुवाउने हेरिन्छ।
हँसाउने हेर्नुहुन्छ?
कृष्ण दाई त वास्तवमा नै इन्द्रेणी टिम भनेकै सबै बाआमाको मनको ढुकढुकी हुनुहुन्छ कृष्ण दाई। कृष्ण दाई, मनमाया दिदी, कृष्ण दिदी अनि हाम्रो सप्रिया दिदी, सबैजना इन्टायर टिमले
माने आफूभन्दा कान्छालाई दिदी भनेर बहिनी भन्न खोज्नुहुन्छ
हो
होइन, कामको दिदी ठिक छ, उमेर पनि हो।
होइन, ठिक छ, उमेर पनि हो। हो
अब आफ्नै गार्जेनले भनिसकेपछि हो रहेछ नि, थाहा पाइहाल्यो नि।
हो,
सबै बाआमाको ढुकढुकी अनि मेरो पनि ढुकढुकी हुनुहुन्छ कृष्ण दाई।
होइन?
मैले खोजेकै यस्तै हो।
अघि पछाडि एकदम कुरा भइरहेको थियो दिपा दिदीको, एकदमै धेरै उहाँको ठुलो क्रस हुनुहुँदो रहेछ दिदी।
करस भनेको के हो फेरि?
बाटो क्रस क्या दाई, बाटो क्रस।
तपाईँलाई असाध्यै मन परेको मान्छे भने क्या दाइ,
ए अँ, त्यसलाई करस भन्छ?
त्यसलाई हो नि। Thank you so much दाइ। अहिले चाहिँ अगाडिको कुर्सीमा हजुरहरू गएर बसिदिनु होला, हामी एकछिन हँसाउने कोसिस गर्छौँ है त।
हस्।
हस्, thank you.
वेल, हाम्रो गेस्ट आइसक्नु भएको छ चर्चित कार्यक्रम इन्द्रेणीबाट। इन्द्रेणीका कलाकारहरू हुनुहुन्छ। दिपा दिदी रेडी हुनुहुन्छ, साडीमा सजिएर बस्नु भएको छ, हाँस्नको लागि तयार। सो हाम्रो स्पोन्सरबाट एक्सपर्ट पनि आउनु भएको छ, सो उहाँहरू पनि रेडी हुनुहुन्छ। हाम्रो अडियन्स सबै रेडी हुनुहुन्छ होइन? वेल, आरम्भ गरौँ आजको यो कमेडी क्लब विथ च्याम्पियन।
ओ चरी ओ चरी चट्ट परी, ओ चरी चट्ट परी भुरुरु खोली तिरैतिर, अरू गर्छन् सधैँ रमाइलो हामीलाई सधैँ पिर। ओ चरी चट्ट परी भुरुरु खोली तिरैतिर, अरू गर्छन् सधैँ रमाइलो हामीलाई सधैँ पिर।
हामीलाई पिरै
दिदी
अरे मेसी दाई, मेसी दाई,
ल्याएन त टिभी। ओ चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
नाक नाक।
भिनाजु भिनाजु
ओहो ल सालो चट्ट परी भुरुरु, सालो चट्ट परी भुरुरु खोली तिरैतिर, कतारमा हुँदैछ वर्ल्ड कप, हामीलाई घन्टा घरको पिर। चरी चट्ट परी भुरुरु।
भिनाजु मसँग के छ?
ओइ बिल्डअप मात्रै होला नि, जोक छैन होला।
मेरो हातमा के छ भनेको?
तेरो हातमा तेरै भविष्य छ ब्रो।
यतेरी भिनाजु, यो के हो? यो के हो?
यो त कमेडी क्लब विथ च्याम्पियन्स हो ब्रो।
अनि त्यो कमेडी क्लब विथ च्याम्पियन केमा आउँछ त?
कमेडी क्लब च्याम्पियन त 5-7 लाखमा आउँछ, किन्ने हो ब्रो?
यतेरी दिदी, यिनलाई कसरी बुझाउनु यो टिभी भनेर? ए भिनी, अबुझ भिनी, टिभी के यो टिभी?
त्यही भने।
Television, television, television.
ए तैँले Television लिएर आएको? ए यो त सल्लै नगरी के के लिएर आउँदो रहेछ, लिएर आउँदो रहेछ। आज टिभी ल्याइस्, भोलि दिदी ल्याउलास्। यो काम नलाग्ने चिज जति सबै ल्याउँछस् मेरो घरमा।
ओए दिदी र टिभीमा के सम्बन्ध छ?
टिभी र बिबी उस्तै त हो नि, दुइटै झ्यार झ्यार गर्ने, हल्लिरहने, ब्लर देखाउने, आफ्नो हातमा रिमोट पनि नहुने, ताल पर पनि च्यानल चेन्ज हानिहाल्ने। अनि यो टिभी तैँले के खान ल्याएको नि?
अब अहिले त गाली खाने जस्तो भयो नि। अब यसो सालो बिना मिलेर बसेर हेरेर वर्ल्ड कप हेरौँला टिभीमा भनेर नयाँ टिभी लिएर आएको।
हो त।
हेर त, ठ्याक्कै 14 इन्चको।
ए वर्ल्ड कप हेर्न पो ल्याएको? ओहो ल गरेछ गरेछ।
14 इन्च टिभी।
14 वर्ष भात खाएर त 14 इन्चको टिभी चाहिँ ल्यायो केटाले।
ल्या ल्या
अनि
यो त आफन्तलाई फोन गरेर सुनाउनु पर्यो नि खुसीको कुरो। मेरो फोन खोइ?
त्यही फोन बेचेर त टिभी ल्याएको त।
खायो।
ए तैँले फोन बेचेर टिभी ल्याएर अब वर्ल्ड कप हेर्ने?
अनि
एम्बाप्पे, आज तैँले रोनाल्डो भाँचिने गरी खाने होस् केटा। यो टिभीलाई अर्जेन्टिना फिर्ता गर्दा।
ए तेरि यार, यो भिनाजुको कुरा सुनेर पनि मेरो टाउकोमा डिमेरिया हुन्छ यार।
धेरै कुराहरू मिसी मिसी नगर। तैँले टिभी ल्याएर चाहिँ के नेमारिस्?
कस्तो के नै मारिस हो, वर्ल्ड कप हेर्न ल्याएको नि। सालो भेना बसेर मजाले वर्ल्ड कप हेर्नुपर्छ, दुनियाँले हेरिरहेछन्।
अनि दुनियाँले हेरेको चिज म हेर्छु त।
ल
अनि मेरो दिदी हेऱ्यौ त?
आगा आगा।
तेरी दिदीलाई त दुनियाँ सम्झेर हेरेको हो नि ब्रो।
हो
तेरी दिदीले दुनियाँ हेरी त मैले के गर्नु?
हो हो भिनाजु ठिकै हो। अब हाम्रो दिदी ठ्याक्कै फुटबल जस्तै थियो नि त, जसले जता पास दियो उतै कुद्ने। भिनाजु गोलकिपर बसेका थिए, गोल त अर्कैले हानिदिएछ। तर चिन्ता नगर भिनाजु, चिन्ता नगर न, अब फुटबल हेरिन्छ। फुटबल हेरेपछि अर्जेन्टिना is love भन्ने केटी, तिम्रो देब्रे मुठीमा अर्जेन्टिना लभ केटी बसेपछि त तिम्रो त फेरि अनि
ए पऱ्यो टी सर्ट हेरेर ल पर्छ, गोत्र हेरेर त परेको छैन यो मान्छेको।
पर्छ नि।
कुरा गर्दै टिभी किन ल्याएको, के खान ल्याएको अरे?
मारे।
कस्तो के खान ल्याएको हो र? वर्ल्ड कप हेर्न ल्याएको भने त अनि मैले।
ह्यात्तरी, अब यो वर्ल्ड कप सोल्ड कपको चक्करमा नलागौँ के, टिभी ल्याइहालेछस्।
किन?
यो तेरो टिभीमा कृष्ण कँडेल आउँदैन?
हे तेरिका, म गर्छु क्रिस्टियानोको कुरा, ऊ कृष्ण कणेलको कुरा गर्छन्।
ए
त्यस्तो कुरा होइन क्या बिनाजु, अहिले त वर्ल्ड कप चलिरहेछ। क्रिस्टियानो रोनाल्डो, मेसी, नेमार अहिले त सबजना होइन कतार आएका छन्,
न्यामर
ए रोनाल्डो, मेसी, एम्बाप्पे, नेमार सब कतार गए?
सब कतार छन्।
बाबा यो खाडी मुलुक नगई कसैले सुख नपाउने भयो।
मारो
ह्यात्तरी, ऊ बेलामा फुटबल खेल्दै हिँडे नि केटाहरू, राम्रोसँग पढेको भए आइल्स आइल्स गरेर अमेरिका, अस्ट्रेलिया, कतार, अहिले कतार जानु पर्थ्यो।
करोड
ए तेरि बिना कस्तो कस्तो कुरो नबुझेका यिनले। फुटबल खेल्नलाई त विदेश गएका हुन् त।
ए फुटबल खेल्न विदेश गएका?
अनि
अनि फुटबल त गाउँमै खेलेको भए भइहाल्थ्यो नि।
अनि गाउँमा खेल्दा त आमाले कुचुलेर कुदाइहाल्छिन् नि।
ए रोनाल्डोको आमा नि तेरै आमा जस्तै छ।
खायो खायो
त्यस्तै त्यस्तै होला, तर रोनाल्डोलाई चाहिँ धेरै हेपेर नबोल है मिनाजु, यो ज्ञान नभएको कुरा धेरै नबोलेकै राम्रो।
अँ अँ
हाम्रो रोनाल्डो दाई छ नि, हाम्रो रोनाल्डो दाई कुद्नमा यति स्पिड छ नि, चितुवाभन्दा छिटो कुद्छन्।
ए तेरो रोनाल्डो चितुवाभन्दा छिटो कुद्छ?
अनि
चितुवा पछाडि लाग्यो त एकछिन जो नि कुद्छ नि।
मैले अघि ज्ञान नभएको कुरा धेरै नबोल भनेको होइन।
मारे
अँ
के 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 ज्ञान छ र बोलेको तिमी? पाँचवटा खेलाडीको नाम भन त।
ल मलाई खेलाडीको नाम थाहा छैन होला त।
त्यही त
किरण चेम्जोङ, सागर थापा, विमल घरती मगर, विमल घरती मगर, जुमानु राई, अनि
हो।
ओहो
पदाधिकारीको भान्जो, मामाको छोरो, फुपूको सालो, हुर्किँदै गरेको भतिजो, सबैले राम्रो खेल्छ।
ए भयो भयो, धन्न मेरा भिनाजुलाई खेलाडीको नामहरू चाहिँ याद रहेछ है अलिअलि। कहाँ देखेको भिना? सपनामा त होइन नि?
ए अब आफ्ना खेलाडीहरूलाई सपनामा देखिन्छ होला, खेलाडीमाथि चाहिँ सपना देखिन्छ ब्रो।
ओ
हो अब हेर्दै जान, नेपालीले पनि एक दिन वर्ल्ड कप खेल्छ।
आगो
अनि अहिलेसम्म खेलाएको छैन?
अहिले त कहाँ वर्ल्ड कप खेल्नु त, त्यो वर्ल्ड कप खेल्ने स्टेडियम छैन, त्यो स्टेडियम बनाउने नेपालीले ज्यान दिएको छ।
अँ
सही हो।
त आफै सोच, आफै सोच न आफै सोच, मैदान बनाउन त ज्यान दियो भने खेल्न पायो भने के गर्छन्? अब भन् त, मैदान ठुलो कि खेल ठुलो?
ओ भावुकै बनायो भिनाजुले त। ल भिनाजु, तिमी यो टिभी राखेर कृष्ण कणेल हेर, म फुटबल खेल्न जान्छु। तिमीले सोचेको खेलाडी म एक दिन बनेर देखाउँछु।
ए हो ल
ओहो गोल।
चट्ट अब सालो केटोलाई यताउता गरेर पठाइयो नि त फुटबल खेल्न। अब टिभीमा टक्क टिभी जोडिन्छ र के को कृष्ण कँडेल फेसन सो हेरेर बसिन्छ।
Welcome back. यो हो YY Express Comedy Club with Champion, powered by Bridge Cement, banking partner Siddhartha Bank. अनि ठुलो टिम बोलाइसकेपछि गेस्टको सिट पनि। ओके, सबभन्दा पहिला त यहाँहरूलाई फेरि पनि एकचोटि कार्यक्रममा स्वागत छ यो ब्रेकपछि। अब मेरो पहिलो प्रश्न, यो विगत लामो समयदेखि एभ्री डे तपाईँहरू चाहिँ इन्टरटेन गर्दै आउनु भएको छ होइन, यो एभ्री डे सो बनाउन हामीलाई हरेक हप्ता कस्तो गाह्रो परिरहेको हुन्छ होइन, कसरी सकिरहनु भएको छ कृष्ण दाई, यो सोध्न चाहेँ मैले।
पत्तै पाइएन,
पत्तै पाउनु भएन?
सकिराखिया छ होइन, भइराखेको छ,
भइरहेछ, दर्शकले मन पराइराख्नु भएको छ।
पराउनु भएको छ।
हे खासै बोल्न मन थिएन अलिकति बोल्छु,
ओहो
खासै बोल्न मन थिएन अलिकति बोल्छु। कमेडी क्लबभित्र के के हुन्छ सबै पोल खोल्छु, सबै पोल खोल्छु।
आहा हाम्रो टोलाबाट
हाम्रा ठुला बडा हे गालामा पालेर दारी हिरो पल्टिन्छन् विशाल भण्डारी। नमस्ते छ्याजलो झोरले है, तिमी आऊ धनगढीबाट म आउँछु पोखराबाट, भेटौँला बुटोलमा ओर्ले है। अब दोस्रो बार, दोस्रो बार। सर नमस्कार,
10 बार।
दोस्रो दोस्रो
नमस्कार। ओहो नमस्कार नमस्कार नमस्कार। हे नजिक आसी ठ्याक्कै चिने नचिनेको झन्डै, नजिक आसी ठ्याक्कै चिने नचिनेको झन्डै।
झन्डै
कृष्ण कणेल आउनु भएको छ, के छ हजुर भन्दै, के छ हजुर भन्दै, ए गाडीबाट म आउँछु काठमाडौँबाट, भेटौँला होटलमा ओर्ले है। दिपा दिदीको कामको बारेमा है थोरै।
ल
कामको यसो गरौँ नि त, यता आएर गरौँ नि त, दिपा दिदीको सर्ट त चाहियो नि त।
दिपा दिदीको कामको बारेमा हुन्छ हुन्छ, दिपा दिदीको कामको बारेमा है यो चाहिँ।
लु
ल ल
हे दिपा दिदीको काम पनि जात्रै जात्रै छ क्या, दिपा दिदीको काम पनि जात्रै, आगो र ओइ भन्ने मात्रै। नमस्ते है। ए तिमी आऊ काठमाडौँबाट, म आउँछु धनगढीबाट, भेटौँला होटलमा ओर्ले है। अब तेस्रो तेस्रो
तेस्रो तेस्रो
तेस्रो कसलाई?
तेस्रो है।
तेस्रो आयो है, कसलाई हो?
हे
को यहाँ बिहान बिहान कुकुर जस्तो भुक्ने, को यहाँ बिहान बिहान कुकुर जस्तो भुक्ने बजाउनु, को यहाँ बिहान बिहान कुकुर जस्तो भुक्ने, मन लाग्यो मलाई तेरो मुखैमा थुक्ने, नेपालीको छोरो हुँ म जाने छैन झुक्ने, धेरै हल्ला नगर किरीमा टोक्ने।
या
यो यो
या खायो खायो।
ऱ्यापर भाइ, ए ऱ्यापर भाइ, मुखमा थुक्ने कुरा गरेको, बल्ल बल्ल होस्टिङ गर्दैछौ, नथुकौँ होला उहाँलाई।
Yes sir, यस। होस्टिङ गर्ने को, दोहोरी गाउने को?
होस्टिङ गर्ने ऊ हो, दोहोरी गाउने म।
त्यसै तिम्रो मुखमा त थुक्ने भनेको हो नि।
ए भाइ, ए भाइ, अलि मुख सम्हाल है। टाइम न साइमको किन होला स्टेजमा आएको, टाइम न साइम न किन होला स्टेजमा आएको, हल्ली हल्ली गीत गाउँदैछौ, छौ कि थोरै खाएको, छौ कि थोरै खाएको, तिमी आऊ धनगढीबाट, म आउँछु पोखराबाट, भेटौँला मुगलिनमा कोर्ले है।
स्याबास।
ओ दोहोरी ब्रो, तिमीले त मलाई दोहोरीबाट डिस हान्यो नि त यार, दोहोरीबाट डिस हानिदिएको।
ये हान्ने हान्ने हान्ने
यति हानेपछि त मैले नि रिप्लाई त दिनु पऱ्यो नि त।
पर पर
पऱ्यो कि परेन?
पर्यो।
पऱ्यो कि परेन? Do you wanna listen my rap?
यो
के अरे
Do you wanna listen my rap?
6 महिना जति भयो
मार्छ मार्यो।
के 6 महिना भयो?
काठमाडौँ आएको चाहिँ 6 महिना भयो भनेको।
ए तेरिका यार, इङ्ग्लिस आउँदैन?
इङ्ग्लिस आउँछ, अब मलाई त यदेखि क्यासम्म आउँछ,
के आउँछ? एदेखि के पनि इङ्ग्लिस हुन्छ?
हुँदो रहेछ।
यस्तो मिक्स
तिम्रो गीत रिमिक्स हुनु मिल्छ, मेरो इङ्ग्लिस चाहिँ मिक्स हुनु मिल्दैन।
होइन? कस्तो एदेखि केसम्म भनेको?
यो ABCD ए र ल छ त क्या।
कहाँ पढेको यस्तो?
यो मेरो पढाइ नै त्यस्तै भयो क्या बाबु। हेर ऱ्यापर भाइ, मेरो पढाइ नै त्यस्तो भयो क्या।
कस्तो?
अब म 1 देखि 5 सम्म बोर्डिङ पढेँ, 6 देखि 10 सम्म सरकारी school,
Oh my God, this is too much.
सही हो
2 होइन 5 सम्म पढेको, 5 बोर्डिङ
धेरै हल्ला नगर, तिम्रो कुरा सुनेर मलाई टेन्सन भयो।
10सम्मै हो, ठ्याक्कै 10 सम्म।
सही हो सही हो।
यस्तै कुरा, shut up you bastard illiterate Jennifer Lopez.
Vishal Bhandari
Oldie bro, तिम्रो इङ्ग्लिस त के हो यस्तो?
हत्तेरिका
पानीमा पाते जस्तो रहेछ नि त। के हो यस्तो इङ्ग्लिस? इङ्ग्लिस बोल्न आउँदैन?
आउँछ।
तिमी अब नबोल, तिमीले मलाई हेर दोहोरीमा डिस हानिदियो, अब म पनि तिमीलाई एक रिबटल त हान्छु है, एक रिबटल।
हुन्छ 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 हुन्छ।
हल्ला नगर ल बिचमा, ल हल्ला नगर ल गाइज रेडी हो?
हल्ला त किन,
ल हल्ला नगर है बिचमा,
ल रेडी।
त्यही त, हल्ला त किन गर्नु पर्यो? तिमीले गाइहाल्छौ अब होइन, म पनि यसो बसेर सुनिहाल्छु, यहाँनिर बसेर सुन्दा त भइहाल्यो नि त।
भयो भयो, ल हल्ला नगर है,
ल तर तिमीले गाउने गीत चाहिँ कति मिनटको छ बाबु?
मार्यो
कति मिनट गाउँछौ?
गाउन देऊ न पहिला, गाइहाल्छु नि।
ए ल ल ल ल ल, तर बाबु यस्तो के भयो?
ओके
गाउ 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 गाउ
मार।
तिमी चुप लाएर बस्नु यार, यो मुख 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 थुन न, मुख थुन न तिमीले यार।
गाउ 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 गाउ
ओ माइक मिलाइदिन्छु खै, मेरो ऱ्याप सुन।
ल ल ल गाउ गाउ गाउ।
धेरै बोल्ने बानी रहेछ सोल्टी तिम्रो, के हो रे?
अँ
धेरै बोल्ने बानी रहेछ सोल्टी तिम्रो, थुतिदिन्छु म तिम्रो जिब्रो सिब्रो, त्योभन्दा नि बढी बोल्यो भने भाँचिदिन्छु तिम्रो तिग्रो,
अँ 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 अँ
त्योभन्दा अझ बढी बोल्यो भने घरमा आएर तँलाई पछारेर तेरो नाक साक दाँत सात सबै भाँचिदिन्छु।
ए भाइ, ए ऱ्यापर भाइ, त्यो लास्टको त राइम मिलेन नि।
यस राइमिङ नि मेरो के भयो, भावना त मिलेको छ नि त मेरो।
सही हो।
यस्तो के कुरा गर्ने भनेको न इङ्ग्लिस आउँदैन। Dohori is very funny bro.
A bro, ए ब्रो, हेर चामलको बोराभित्र एक दुईवटा बिहा भेटिन्छन्, तर राम्रो गीत सुन्नको लागि इन्द्रेणी हेर्नु पर्यो नि बाबु।
तिमीसँग मलाई कुरा गर्नु छैन क्या ओल्डी, तिमी ओल्डी हो, म तिमीसँग कुरा गर्न गएँ म।
ओ my God, कृष्ण कँडेलजी
के भयो? कहाँ कहाँ छ कृष्ण कँडेल?
कहाँ यता यता कृष्ण कँडेलजी।
Who is this man?
दोहोरीको राजा।
राजा नभएको देशमा राजा?
राजा
कस्तो राजा? कुन देशको राजा?
इन्द्रेणी।
ए
इन्द्रेणीको राजा?
इन्द्रेणी
सातवटा रङको एउटा रङमा हो क्या?
हो, सातवटै उहाँ भन्दा नि हुन्छ।
ए
ल भाइ, तिमीलाई एउटा म कुरा चाहिँ कन्फर्म के गरिदिन सक्छु भने, तिमी एकछिन यहाँ बस्दै गर, तिमीलाई लोकदोहोरी भरपुर मनपर्ने बनाइदिन्छु म। ल
ए मलाई लोकदोहोरी मन परी बनाइदिनु, मन नपर्ने मान्छेलाई मन पर्ने बनाउन सक्छौ तिमीले?
मनपर्ने बनाइदिन्छु म, मनपर्ने बनाउन सक्छु म।
त्यस्तो भयो त्यो एउटा केटी मलाई मन पराउँदैन, पराउँदैन, मन पर्ने बनाइदेऊ न।
ए ऱ्यापर भाइ, ए ऱ्यापर भाइ, मैले भनेको गीत मन पराउने बनाउँछु, लोकदोहोरी बनाउँछु।
लोकदोहोरी मलाई लु लु हेरौँ त लु।
हो, तिमीलाई के बजाउन आउँछ?
हो मलाई क्यासेट बजाउन आउँछ, टिभी बजाउन आउँछ।
वाद्य वादनमा चाहिँ के बजाउन आउँछ?
ए त्यसमा ड्रम यस।
ड्रम होइन, यसो गर बाबु, तिमीले मादल बजाऊ। ल तिमीले पहिला मादल बजाऊ होइन, ल तिमीलाई म लोकदोहोरी मन पर्ने बनाउँछु। बजाऊ बजाऊ।
अनि मादल र ड्रम एउटै हो र भनेको?
ए ठोकन ठोकेपछि बजिहाल्छ नि।
ठोकेपछि भन्छ।
ठोकेपछि बस्छ। रेडी हो तिमी?
ए रेडी। ल कस्तो ड्रम बजाउने मान्छेले यहाँ।
ल सुरु गर है।
गरौँ गरौँ।
हे धड्कन यसै बढेको झन् मेरो, बढेको झन् मेरो, मनमायाले चोरी छन् मन मेरो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हो रहेछ दाइ, हो रहेछ, हो रहेछ, हो रहेछ। यो टुक्का त म चुप्पा वाले रहेछ है।
अब भाउजूको रिप्लाई सुन।
भाउजू रिप्लाई एउटा त
मार्यो
दाइले एउटा रिप्लाई त चाहियो भाउजू, टुङ टुङ।
भाउजू।
भेना मैले पनि भन्ने हो। हे इन्द्रेणीबाट कमेडी निस्केको, कमेडी निस्केको, साँच्चै हो कि मसँग जिस्के।
ए
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, कमेडी निस्केको, कमेडी निस्केको, साँच्चै हो कि मसँग जिस्केको, काली पारेलाई, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
दोहोरीमा तिमी भनेर सम्बोधन गर्न मिल्छ भने म गर्छु है। ए
मिल्छ मिल्छ।
जाओस् जाओस्,
कस्तो सर्लक्क परेको शरीर हो भने। ए मैले तिमीलाई घरमा माग्दा, घरमा माग्दा, लौनी स्वास्नी दुईजनै खाइ लाग्दा, पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए घरमा माग्दा, घरमा माग्दा, लौनी स्वास्नी दुईजनै खाइ लाग्दा, काली पारे दाई, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
साह्रै गजब दाइ, साह्रै गजब। अब भाउजू के भन्छ सुनौँ न।
ल जाओस् जाओस् भाउजू।
भाउजू नै भनिसके यार।
भाउजू
दाइले आँखा लगाइसक्नु भयो कि? ल
ए म नि तिमी भन्छ है।
हस्।
ए
खायो खायो।
मनी तिम्रै बन्नलाई कुराको, बन्नलाई कुराको, यसलाई भन्छन् भाग्यले।
ओहो,
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, बन्नलाई कुराको, बन्नलाई कुराको, यसलाई भन्छन् भाग्यले चुराको,
देवर त यतै आयो।
ए हाम्रो कुरा खुसीले लिनुहुन्छ, खुसीले लिनुहुन्छ, किन दाइले कन्यादान दिनु। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, ए खुसीले लिनुहुन्छ, खुसीले लिनुहुन्छ, किन दाइले कन्यादान दिनुहुन्छ। काली पारे दाइ हरे मेरो मायालाई नबिर्सनु है।
ए हुनेवाला बुढोसँग
दाइ
ए हुनेवाला बुढोसँग दोहोरी गाए, दोहोरी गाए, खुसी छन् दाइ यतिको ज्वाइँ पाए।
ज्वाइँ
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। दोहोरी गाए, दोहोरी गाए, खुसी छन् दाइ यतिको ज्वाइँ पाए। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए यस्तो कुरा किन दाइ, यस्तो कुरा कसरी सहने, कसरी सहने, दिपा मात्रै कुमारी रहने।
हजुर।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु, हरि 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 काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
कृष्ण भन्नु तपाईँ।
अरे काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए दिपालाई मन पराउनी धेरै छन्, पराउनी धेरै छन्, हाम्रा दाइनी हेरेको हेरै छन्।
हो नि।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई
ए ल
नबिर्सनु है। पराउनी धेरै छन्, पराउनी धेरै छन्, हाम्रा दाइले हेरेको
नचारै छोड यार।
तैँले हामीलाई होसले नचाउँदै आज मैले होसले नचाइदिएँ।
हेरै छन्। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ल जाँदा जाँदै अन्तिम है त, अन्तिम है त, जाँदा जाँदै।
अन्तिममा सक्यो,
ए इन्द्रेणीबाट कमेडी क्लब झर्नुभयो, कमेडी क्लब झर्नुभयो, किन दाइ त भिनाजु पर्नुभयो। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
भयो, सिद्धियो।
भयो भयो मनमाया।
आगो आगो।
दाइ कुरा त मिल्ला जस्तो छ, एउटा कुरा त नढाँटी भन्नु त, सुहागरात चाहिँ कहाँ मनाउने?
के
Welcome back. यो ब्रेकपछि स्वागत छ। यो हो YY Express Comedy Club with Champion, powered by Bridge Cement, banking partner Siddhartha Bank. अब
बिलिजाजी,
आहा
नरिसाउनुहोस्, तपाईँ त्यसरी अश्लील नबोल्नुहोस्। यो कमेडी क्लब विथ च्याम्पियन्स होइन। राख्नुहोस् राख्नुहोस् राख्नुहोस्। टिटिवाइएल। जे भयो नि हो, यसको फुल फर्म तपाईँ खोज्दै गर्नुहोस्। Thank you so much, राख्दै गर्नुहोस्।
सिस्दै सोफा त खाली छ नि त, त्यतै बस्ने होला नि त।
Wow guest.
दर्शकबिन, देशमा यतिखेर जुन किसिमले छ नि चुनावको नतिजा आइसकेको छ, रवि लामिछाने खोलामा कुदिरहनु भएको छ, सँगै मेसी र रोनाल्डो कसले बढी चौका र छक्का हान्ने भनेर दौडिरहेका छन्। नेपालको राजनीतिको कुराकानी गर्ने हो भने शेरबहादुर देउबा यतिखेर प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्छ। अब प्रधानमन्त्री को बन्दै हुनुहुन्छ? शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड या माधव कुमार नेपाल? यो विषयमा आज हामी चर्चा परिचर्चा बहस गर्ने छैनौँ। आज हामी यस्ता एक व्यक्तिसँग कुराकानी गर्दैछौँ जो नेपालमा अनमोल केसी भन्दा बेसी उहाँका लेडिज फ्यान छन्।
ए
कृष्णजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि धेरै धन्यवाद छ।
तपाईँ राजावादी, उहाँ राजावादी हो, उहाँलाई सबैले भन्छन् दोहोरीको राजा कृष्ण कँडेल।
ए
आगो आगो
आगो
विशालजी, तपाईँलाई एउटा प्रश्न गरौँ।
भन्नुहोस् न।
कृष्णजीको फ्यानहरूको समूह, फ्यानहरूको ग्रुपलाई के भनिन्छ
आमा समूह।
मार्यो मार्यो।
आगो।
अनि त्यसको अध्यक्ष को छ?
थाहा भएन दाजु।
कृष्ण कँडेल।
ए
कृष्णजी, तपाईँको छ नि एकदमै धेरै फ्यानहरू छन्।
हजुर।
तपाईँको फ्यान मेरी सासु आमा हुनुहुन्छ। उहाँले तपाईँको कार्यक्रम आएन भने पनि, टिभीमा आएन भने पनि आकाशमा हेरेर इन्द्रेणी आज कहाँ गयो? अस्ति एक दिन इन्द्रेणी नआएको उहाँ आकाशमा हेरेर भन्दै हुनुहुन्छ कृष्ण काले नकाले।
सय सय।
कृष्णजी,
हजुर।
तपाईँ छ नि जुन किसिमले आज यहाँ कार्यक्रममा सानो टोलीसहित तपाईँ आउनुभयो, आज मलाई बताउनुहोस्, तपाईँ सेनामा पनि हुनुहुन्थ्यो, तपाईँले टुक्का हानेरै सेनामा जागिर खानुभयो कि फिजिकल रूपमै भिडेर जागिर खानुभयो?
थिएँ। टुक्का पनि हानेर मुक्का पनि हानेर।
ल
तपाईँ पहिला पहिला सेनामा हुँदाखेरि बम बोक्ने मान्छे अहिले त बुम बोकेर हिँड्नुहुन्छ नि, किन बताउनु? कृष्णजीको घर अलिक फरक छ। अरूको घरमा पैसा हुन्छ, उहाँको पैसाको घर छ
हो
है
भन्ने सुनिन्छ, यो सत्य हो?
तपाईँको पत्रकारिता यस्तै छ।
मार्यो मार्यो।
Congratulation, congratulation, successful people. तपाईँले पैसाको विषयमा क्लियर नभन्नुहोस्, भण्डारीको आँखा लाग्न सक्छ। कृष्णजी, तपाईँका जुन किसिमले तपाईँको इन्द्रेणीमा छ नि अहिले एकदमै जुन सबै खालका गायक गायिकाहरूलाई ल्याएर हाँस्य कलाकारहरूलाई गीत गाउन लाउनुहुन्छ, तपाईँ आज एउटा गीत गाउनुहोस्।
हजुर। हजुर। मैले त गीत ल्याएर गाउन लगाउने हो, आज तपाईँलाई नै गाउन लगाउँछु म।
गाउनुहोस् गाउनुहोस्।
म गाउँदिनँ, तपाईँले गाइदिनुहोस् एउटा कोकिल कण्ठ माधुर्यता
सय।
के अरे फेरि एकचोटि भन्नु न।
एक
माधुर्यता पूर्ण।
मैले त कोही नभएपछि गाउने हो, त्यस कारण तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, यत्रो छ, म छु।
होइन, यसो गरौँ, आज तपाईँ गीत गाउनुहोस्, भण्डारीजी नाच्नुहोस्।
हट, कहाँ नाच्छु त नि म, अनि कहाँ नाच्न आउँछ त मलाई?
तपाईँलाई नाच्न आउँदैन?
आउँदैन।
आउन तपाईँलाई होस्टिङ पनि आउँदैन, तर गरिरहनु भएको छ। आउँदै नआउने त तपाईँलाई डाइरेक्सन पनि थियो, त्यो पनि गर्नुभयो।
मार्यो।
कृष्णजी, एउटा गम्भीर प्रश्न।
हजुर।
अहिले जुन किसिमले छ नि नेपाली लोकगीत सङ्गीतमा अलिकति अश्लीलता बढ्यो भन्छन्, एउटा गीत छ, कोही टिप्दैनन् बोटेका भोगटे।
हजुर।
आज मलाई बताउनुहोस्, त्यो भोगटे किन कसैले टिप्दैन? अप्सनहरू छ। अप्सन ए, भोगटेमा किरा परेको छ। अप्सन 2, अर्काको भोगटे हामीलाई के? अप्सन 3, म काङ्ग्रेस हो। भन्नुहोस्, कुन अप्सन रोज्न चाहनुहुन्छ?
स्याउको सिजन भएर होला,
भनेपछि स्याउ र भोगटेमा फरक छ। वाउ, कङ्ग्रेचुलेसन।
त्यहाँ ऋषि धमला आएर इन्टरभ्यू लिन्छ भनेर टिपी आएनन् कि?
हजुर हजुर,
ऋषि धमलाले आँखा लाउन सक्छ भनेर नटिप्या होला नि।
ऋषि धमलाको घरैभरि फलफुलै फलफुल छ।
आगो
मनमायाजी, तपाईँको दोहोरीको म फ्यान हो। तपाईँले जुन किसिमले एकदमै भित्रैदेखि छ नि गीत गाउनुहुन्छ नि,
त्यो अहिलेको फेरि जाओस् न त्यो कोकिल कण्ठ के अरे?
कोकिल कण्ठ माधुरी त अघि गौडेलसँग खुब दोहोरी खेल्नुभयो, त्यसले त दोहोरी मात्र खेल्दैन, भावनासँग पनि खेल्छ, जोगिनु होला। आज भन्नुहोस् मनमायाजी, तपाईँको घरमा कोही पाहुना आउँदैछ अथवा तपाईँ पाहुना जाँदै हुनुहुन्छ भने भनेर जानुहुन्छ कि नभनी जानुहुन्छ?
भनेरै जान्छु त्यो त।
भनेर आउनु पर्थ्यो नि त, दुई चारवटा जोक लेख्थेँ तपाईँको विषयमा म।
सही।
Anyway, thank you so much. एकचोटि जोरदार ताली दोहोरीको राजाको लागि। Thank you, thank you so much. मैले समय दिएर यहाँहरूले मसँग कुराकानी गर्न पाउनुभयो। Congratulations, thank you, thank you so much.
लौ लौ लौ, साह्रै रमाइलो जस्तो पो देख्छु त यता तलतिर त। अनि खोइ आज दिपा छैन?
ऊ त्यहाँ हौ।
नमस्ते आमा।
ए लौ दिपा र त म त बैगुन जस्तो देख्छु। डल्लेको सब्जी ठुलो बैगुनको सब्जीको टोक्री जस्तो देख्छ। आँखा पनि के बुढेसकालमा। आइ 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 आइ, यहाँ कृष्ण काले आएको भन्दै सुन्छु। लौ कृष्ण आमै, लौ लौ लौ, हामी त हक गर्नुपर्छ के राजा।
नमस्कार बजे।
छ्या, जुङ्गा त काट्नु नि घोची,
गोच्यो?
अनि जुङ्गा काट्नु पर्छ नि, यस्तै त जुङ्गा र त घोचीको।
अनि बिहान दाँत मान्नुपर्छ नि त, दाँत मान्नुपर्छ नि त।
त्यही हजुर, मन्जन सिद्ध्या थियो माथि त मन थियो नि, के छैन। हेलो, अब छोरी मान्छेसँग त के अँगालो मार्न, I don't like any girls मात्र
अब आमा कुर्सी सुर्सी सोफा छैन, त्यही छेउमा कृष्णजीकै छेउमा बस्ने होला नि त।
हजुर। काखमा नि क्याको छेउमा। धन्यवाद बहिनीहरू, धेरैजना आउनुभयो र कृष्णको काखमा बस्न पाइन्छ जस्तो छ, नो प्रब्लम। अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। तपाईँलाई सन्चै छ?
म नि सन्चै छु। अनि हाम्रो यहाँ कमेडी च्याम्पियन र इन्द्रेणीमा कतिको रमाइलो, कुन चाहिँ रमाइलो लाग्यो त?
मलाई त तपाईँतिरै रमाइलो लाग्यो त।
बिल्कुल बिल्कुल बिल्कुल, म यति राम्री भएपछि त रमाइलो अफिस
बिल्कुल बिल्कुल।
अनि हाम्रो दिपाजीको मितिनी पनि आउनु भयो।
किन मितिनी नि?
फेस त मिल्दैन, जिउ त ठ्याक्कै नि। अनि इन्द्रेणी, तपाईँहरू कतिको इन्द्रेणी हेर्नुहुन्छ?
धेरै।
तपाईँ त कार्यक्रम आएपछि हेर्नुहुन्छ, ल म त पहिल्यैदेखि इन्द्रेणी हेर्थेँ क्या, तर त्यो कार्यक्रम होइन नि यस्तो त्यो सात रङको।
हो र?
अनि इन्द्रेणी टिम आउने भएपछि यसो कलर कलरको आउँछ भनेको त होइन रहेछ, साइज साइजको चाहिँ आउनु भयो रहेछ। ठिकै छ, कलर कलरको नभए पनि आयो फट्टा त बोल्दैछ, केही ल्याइदिएन भनेको होला है राजा।
राजा
राजा अरे।
यहाँ उपार कृष्णजीलाई त्यत्तिकै कहाँ हुन्छ, यहाँ बाँसुरी ल्याइदिएको थिएँ यहाँ।
उपहार पनि छ।
ल कृष्णजी बाँसुरी।
अनि त्यो कहाँ बाँसुरी हो त नि आमा?
बाँसुरी कि ढुङ्ग्रो हो यो?
अनि बाँस मात्रै हो नि त्यो, सुरी खोइ त।
होइन, बाँसको बाँसुरी हुन्छ, आमालाई त बनाउन आउन्न, म बनाएर बजाउँछु।
आखिरमा यो बाँसुरी त दुलो बनाउन त बाँकी छ होइन, दुलो बनाएपछि बाँसुरी भइहाल्छ, हो कि होइन? कस्तो लाग्यो मेरो गिफ्ट?
हो त नि।
एकदम राम्रो लाग्यो।
अनि म चाहिँ कृष्ण सरको एकदमै ठुका सर पो भने पठाइदिएँ।
अब के भन्ने त नि अनि?
राजा
कृष्ण राजाको चाहिँ म एकदमै ठुलो फ्यान हो होइन, एकदम राम्रो काम गर्नुभएको छ।
राजा
इन्द्रेणीबाट थुप्रै कलाकार जन्माउनु भयो नि, अब मबाट कहिले जन्माउनु त?
हजुर।
के भएको हो?
के भन्छ न यो आमा? ए आमा, यो बुढेसकालमा यस्तो कुरा गर्न लाज लाग्दैन भने?
हजुर के भयो त? ऊ पनि त कृष्ण हो, उसको पनि 1600 गोपिनी चाहिन्छ। 1600 गोपिनी पुगेका छन् कि छैनन्?
अब तपाईँसँग पुग्छन्।
घरमा एउटा गोपिनी होला होइन? केही छैन, ऊ 1400को त उहाँ हुनुहुन्छ एकजना। घर कि म घरतिर मसँग 1600 पुगिहाल्छ। कृष्ण के गर्नु नि दोहोरीको राजा यता
बस्नु बस्नु।
दोहोरीको राजा।
त्यस्तो भएको छैन होला नि।
अनि दोहोरीको
नै भएको छैन, एकदम रमाइलो।
हाँसौँ हाँसौँ त सुत्केरी।
उहाँहरूले आँखा
ए
हजुर
देख्नु भएको छैन।
आमा सुन्नु न, अनि दोहोरीको राजा मात्रै बोलाएको छु त, यो तिन तिनवटा रानी बोलाएको छु।
हजुर
खालि केटासँग मात्रै गफ गर्ने यो बुढेसकालमा हेट।
ठिकै। नबोलाउँदा नि हुन्थ्यो, के गर्नु। तर बोलाउनु भयो ठिकै भयो, मेघ समेको राम्रो भयो भन्दै थियो तल। ठिकै भयो। हाँसौँ न तपाईँ चाहिँ के भएको सुत्केरी बेथा लाग्यो जस्तो। कमेडी सो हो के कान्छी, कमेडी सो हाँस्नु पर्छ। ठिकै छ अब हाँस्नु। गमक्क पर्नु भएछ नानी त। लु आज दोहोरीको टिम आउनु भएको छ, दोहोरी मिठो गाउनु छ। दिपा गाउनु त पर्यो, खोइ मेरो त स्वर पनि खासै राम्रो छैन।
दोहोरी त गाउनु पर्यो नि आमाले फेरि।
अब आउनु न तपाईँ पनि मिलेर आउनु न, तपाईँ र म दुईजना मिलेर झोरौँ।
कृष्ण दाइले मिलाइदिइहाल्नुहुन्छ नि स्वर।
ल दोहोरी गाउँ है, एक दुई टुकारी म जान्छु।
के
कृष्ण
हुन्छ हो,
कृष्णु हुँदा हुँदा कृष्णु अब
कृष्ण कहाँ बस्ने कहाँ बस्ने भयो क्या?
आउनु आउनु, यता भुइँतिर बसेर पनि गाउँदा हुन्छ नि होइन?
तिनजना अटाउँछ
दोहोरी
नआउने अरे दिदी।
त्यहीँ बसौँ,
त्यहीँबाट गाउनु नि।
तपाईँ एक
होइन, तीबाट तपाईँहरू दुईजनाको मिलिरहेछ अहिले।
अब
मिलिहाल्छ के, बस्नु।
ए आमा तपाईँ यसो जिम सिम गरेर त घटाउनु पर्यो क्या, अटेन त्यहाँ जे अटेन त्यही घटाउनु पर्यो भने।
पिलो नेक्स्ट हजुर को
ए
आफै सम्हाल्छु नि। हो किन जिम गर्नु पर्यो?
अनि सन्चै छ?
हजुर बिसन्चो छ, के गर्नु?
सन्चै छ? के भएको?
खै के भयो तपाईँलाई देखेपछि एकदम उकुस मुकुस भएको छ। के भयो हजुर?
मन बिग्रियो, मन बिग्रियो।
मनमायालाई चाहिँ मनकै मात्रै थाहा चेप्यो नानी, अलि हाँस्नु पर्छ, गीत त मिठो गाउनुहुन्छ त।
गीत त
लु दिपा दोहोरी गाउनुपर्छ अब।
लु गाउनु न त, गाउनु आमा।
ल गाउँ गाउँ आमा ल।
कुन भाकामा गाउने राजा?
राजा अरे अघि भर्खर कृष्ण भने होइन,
म त आज सुन्न आएको त, म त सुन्न आएको त
सुन्न मात्र आउनु भएको?
हो।
गाउँदा चाहिँ के को
मेरो सालो केटो थियो कि यहाँ, असाध्यै राम्रो गीत गाउने सालो।
सालो केटो।
सालो? त्यो सालोलाई खेदाइदिएको। यहाँ ऊ दिदी भिनाजुलाई डिस्टर्ब गर भने होइन, त्यही भएर मैले खेदाइदिएको सालोलाई। हामीले नै आज गाउनुपर्छ। यत्रो सबै इन्द्रेणीलाई माया गर्नुहुने, सम्पूर्ण कृष्ण सरलाई माया गर्नुहुनेले गाउनु भएन भने त होइन।
त्यही त।
What is this, oh my god भइहाल्छ नि, गाउनुपर्छ त।
हो।
कस्तो इङ्ग्लिस हो यो, कस्तो इङ्ग्लिस हो यो।
हजुर त्यो my English personal, okay no problem. दोहोरी चाहिँ गाउनुपर्छ। कुन ढाका गाउने राजा?
आमै तपाईँ पनि असाध्यै राम्री छ होइन, राम्रै भाका गाउँ न।
ल कुन?
दिपा श्रीजीलाई सोधौँ, मलाई उहाँलाई हेरेपछि बढी आउँछ क्या गीत।
आमाको कम्पिटिसन बढेर उग्र छ ऊ दिपा दिदीतिर।
अनि तपाईँ बुढी मान्छे किन आएको त नि गीत गाउनु त? भर्खरका छोरीहरू पठाउनु पर्थेन।
तपाईँ चाहिँ कुन चाहिँ कन्ने हो र त?
हो हो।
राम्रै चाउरी परेर ऊ चाउरी परेर अनुहारमा सात मुजा परेको छ।
रिसाउनु भयो आमा, रिसाउनु भयो। ल फकाइदिनु दाइ, ल
ए आमा
गाउँदिनँ म दोहोरी।
फकाइदिनु फकाइदिनु।
किन नि अनि त्यस्तै रिसाउनु पर्छ त?
आउनुहोस् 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 आउनुहोस्, बस्नुहोस्, आउनु।
आहा भएकै छान्दा छान्दा उज्यालो फेरि चेप्ट्यो बहिनी। बिचरा बहिनीलाई चेप्टाएर लाफिङ बुद्ध जस्तै भइसक्यो। ल मै गाउँछु ल, स्वर त छ भने पानको पातमै गाइदिउँ ल दिपो।
ल पानको पात, ल
हो।
खकार पनि बेला न को बेला यहीँ जम्छ गाँठे गाउँदैन।
पानी
लु नि त
पानको पानी रक्सी छ भने खाउँ, पानीले त खुल्दैन नि स्वर।
खानुहुन्छ? पानी।
ठिकै छ पानको पातमा। ए आँखै नमिल्ने रहेछ यता।
ल पानको पात
भुइँमा बाँच्नु त सारी टोली पनि भुइँमा हामी त्यहाँ तिनजना बस्नु।
यता यता।
यी आमाले त नि गेस्टलाई त्यसरी उठाएर पठाउँछन् भने गेस्टलाई
हजुर यहाँदेखि त्यहाँ त उठाएको हो त, तलदेखि माथि पठाएको त होइन नि त उठाएर। स्केल है राजा बाबुहरू,
स्केल।
बजाउन त राम्रै बजाउने हो तपाईँहरूले, अलिक मैले मेरो मिस्टेक हुन्छ। कति हँसिलो हँसिलो रहेछ त पछाडि पनि। हे तिमी बिना यो जीवन आधा हो, यो जीवन आधा हो, हजुर कृष्ण म तिम्री राधा हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी तल, यो जीवन आधा हो, यो जीवन
हो।
पर्यो त नि, ताली बजाउने त थुप्रै छ नानी,
ए
उहाँलाई मात्रै छोडिदिएको नाच्न?
म नि नाच्छु।
ल तपाईँ पनि नाच्नु नि त नि अनि।
कमेडीमा पारै छौ दाङ्गै, पारै छौ दाङ्गै, राधा भन्छौ हिँड्दिनौ सँगसँगै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, पारै छौ दाङ्गै, पारै छौ दाङ्गै, राधा भन्छौ हिँड्दिनौ सँगसँगै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सँगसँगै माया पानको
हे त्यो ज्यानले यो ज्यान कुरेन, यो ज्यान कुरेन, सँगै हिँड्ने केही मौकै जुरेन, माया पानको पात।
जुरेन माया माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी यो ज्यानलाई कुरेन, यो ज्यानलाई कुरेन, सँगै हिँड्ने केही मौकै जुरेन, माया पानको पात तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
ए आमा, यो
हजुर
खाए खाए
बुढेसकालमा त कम्मर मर्केला नि फेरि।
मर्किँदैन, मालिस गर्ने छँदैछ नि त, वाइ चिन्ता। भ्यासलिन मुख लगाइदिने राजा होइसिन्छ त, किन चिन्ता गर्नुभएको? मर्क्योस् अझ म त प्लेटै लडेन हुन्छ यहाँ छँदैछ। कसको हजुरको पालो त?
हो हजुर, ल त मूर्छा परिसक्नु भयो।
ए यतिन्जेल भो मिलेन मन हाम्रो, मिलेन मन हाम्रो, दिपाश्री लाग्दैछ झन् राम्रो,
ओहो,
माया तिमीलाई सम्झन्छु
दिनको रात मर्स्याङ्दी सलल।
मिलेन मन हाम्रो, मिलेन मन,
दिपाश्री लाग्दैछ झन्
दिपाश्री लाग्दैछ झन् राम्रो, माया पानको
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु।
ए आमा, ए आमा, कम्पिटिसनमा दिपाश्री दिदी आउनुभयो, के गर्ने अब?
उहाँभन्दा पहिला तपाईँ आउनुहुन्छ र गाउनु पनि पाउँदैन। हे बिहे भएको बुढेसकालमा भएको, अब के बुढी मान्छे पर्यो, बुढेसकालमा भएको उनलाई रोजा बिहे नभएको, म त अब जिम्मा दिएँ।
जिम्मा दिएको?
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी म भएको बुढेसकालमा भएको, उनलाई रोजा बिहे नभएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी माया तिमीलाई।
तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
साह्रै आनन्द। अब यतिकै डोरी नगाउँला अब होस्। अब म चाहिँ जान्छु दिपौ, अब कुरै मिल्दै छैन होइन, एनिवे खुसी हजुर मिल्दैन मिल्दैन।
कुरा मिल्छ, कुरा मिल्छ।
ए सुट्ट लाएर यो दिलमा पसन, यो दिलमा पसन, मिल्छ कुरा एकैछिन बस।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी यो दिलमा बसन, यो दिलमा बसन, मिल्छ कुरा एकैछिन बसन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
किन लाग्दैछौ, खै किन लाग्दैछौ, मलाई छोरी दिपालाई ताक्दैछौ, माया
ताक्दैछौ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। खै किन लाग्दैछौ, खै किन लाग्दैछौ, मलाई छोरी दिपालाई ताक्दैछौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
लाज पनि लाग्छ फेरि।
ए प्याच्च तिमी नबोल झर्की, नबोल झर्की, छैनौ तिमी दिपा झैँ भर्खरकी।
ला।
नबोला झर्की, नबोला झर्की, छैनौ तिमी दिपा झैँ भर्खरकी, माया पानको पात, तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे बारीभरि फुलेको तोरी झै, फुलेको तोरी झै, आदि त आइसक्यो होला होइन। हे देख्छ दिपा कृष्णको छोरी झै।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
एउटा स्टेप, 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 स्टेप।
प्रियाजीलाई नचार हैरान।
फुलेको तोरी झैँ, फुलेको तोरी झैँ, देखिन्छ नि कृष्णको छोरी हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। आहै
ए आमा
हजुर।
ए दिपा मेरी राधा हुन् चिना, राधा हुन् चिना, वाङ्ग भुँडी देखाएर न।
राधा
देखाएर
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे यो रूपले त्यो रूप सिगार्यो, यो रूप सिगार्यो, मेरो पेटले तिम्रो के बिगार्यो। नयाँ पानको।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
ए आमा
रूप सिगार्यो, सिगार्यो, आमाको पेटले तिमीलाई के बिगार्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु
ल अब गयो है, अब गयो,
मर्स्याङ्दी सालाला।
ल अब भयो होला नि त नि।
ए म्युजिसियनलाई अप्ठ्यारो पारो, अप्ठ्यारो पारो, मेरो होइन उसको मन बिगारो।
अनि घुँडी छोप्या।
मर्स्याङ्दी
अप्ठ्यारो पार्यो, अप्ठ्यारो पार्यो, मेरो होइन उसको मन बिगार्यो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको
देऊ कि नदेऊ?
देऊ देऊ।
हे त्यसै कहाँ प्रोड्युसर बनेको, प्रोड्युसर बनेको उसैले हो देखाउनु भयो।
प्रोड्युसर बनेको, प्रोड्युसर बनेको, उसैले हो देखाउनु भनेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
ए आमा
ए उत्ताउलाका आँखामा कोपेर, आँखामा कोपेर, अब हिँड्नु यसरी छोपेर, माया तिमीलाई सम्झन्छु दिनको रात,
पछाडि बेरिसक्नुभयो। मर्स्याङ्दी
आँखामा कोपेर, आँखामा कोपेर, अब हिँड्नु यसरी छोपेर,
आँखामा कोपेर, आँखामा कोपेर, अब हिँड्नु यसरी छोपेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी।
सम्झन्छु दिनको रात, मर्स्याङ्दी
हे राख तिम्रो दिलमा नाम लेखार, दिलमा नाम लेखार, जान्छु राजा एकचोटि
आउन।
दिलमा नाम लेखार, दिलमा नाम लेखार, जान्छु राजा एकचोटि
अझै छ अरे।
माया तिमीलाई सम्झन्छु दिनको रात,
प्रड्युसरको दिलमा नाम लेखाइदेऊ, दिलमा नाम लेखाइदेऊ, जिब्रो टोक्नी गरेर देखाइदेऊ।
दिलमा नाम लेखाइदे, जिब्रो टोकी गरेर देखाइदेऊ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
देऊ। माया तिमीलाई।
हे फुलुसँग यसरी मिलिदेऊ, यसरी मिलिदेऊ, जिब्रो नटोकी ठुक्क निलिदेऊ। अब भयो है, बाई बाई है, एकदम खुसी लाग्यो, म सक्दैन नाचेर। बाई बाई सबैलाई, बाई बाई।
ओके, हजुरको सोको एकदम तारिफ सुन्थेँ अनि मेरो घरको फ्यामिली सबै हेर्ने, मेरो मम्मी ड्याडी त झन् रेगुलर नछुटाइकन हेर्ने, त्यहाँ पनि त्यत्तिकै रमाइलो मान्दै हाँस्दै हेरिरहनु भएको हुन्थ्यो। आज यहाँ आइदिनु भयो, यो सोमा झन् रमाइलो गरिदिनु भयो तपाईँहरूले। सम्पूर्ण इन्द्रेणी टिमको लागि एकचोटि ताली बजाइदिउँ प्लिज।
कमेडी च्याम्पियन यसको प्रमुख मान्छे दिपा सिरी, मान्छे राम्री साह्रै सुन्दर, आँखै तिरीमिरी।
हजुर। आहा आहा
कोहीले भन्छन् आहा आहा, कोहीले भन्छन् के के, मेरा आँखा कस्ता हुन्छन् दिपाश्री देखे।
देखे।
आहा
दिपाश्री छिम दौडेर जान्छु बाटोमा नछेके।
हो हो हो, यस्तो थाहा भएको भए त अस्तिको बिए सिजन अगाडि नै बोलाउँथेँ नि दाइलाई मैले। एनिवेज, अब हामी अन्तिम अन्तिममा आइपुगेको हो नि त दाइ।
हो र,
हाम्रो एउटा सेक्सन बाँकी छ क्या, हामीलाई हाम्रो दर्शकले पनि कहिलेकाहीँ यस्तो जोकहरू सुनाउनुहुन्छ। कोही हुनुहुन्छ अघि हात उठाउँदै हुनुहुन्थ्यो एकजना।
अब हामीले क्यार्नुपर्छ।
ए राम, कति धेरैजना हो। जोक चाहिँ कोसँग छ भन्नुहोस् त, यो कविता सविता भन्दा बाहेक। सबभन्दा पहिला आफ्नो नाम बताइदिनुहोस् त। ओके, हजुर।
सबैलाई नमस्ते, मेरो नाम बैठक पौडेल,
आहा, कति राम्रो नाम है दाइ।
राम राम
घर रुकुम पश्चिम,
सधैँ सिंहदरबारभित्र।
सँगै सधैँ।
घर चाहिँ रुकुम पश्चिम।
ए तपाईँ पनि रुकुमबाटै हो?
हजुर, हामी सबै नेपालीको घर घरमा सधैँ पूजापाठ गर्छौँ, दियो बत्तीहरू बाल्छौँ नि होइन? त्यही भएर सायद नेपाल शान्तिको देश पनि छ। तर यो देशमा शान्ति नै छैन यार।
अब घरमा दियो बत्ती बालेर पूजापाठ मात्र बालेर गरेर के गर्नु? आखिर चोकचोकमा बाल्ने भनेको त्यही टायर हो। धन्यवाद।
ए लौ,
ए आमै,
अर्को अर्को।
तपाईँलाई पनि पालो दिन्छु आज चाहिँ। ल
नमस्कार, मेरो नाम चाहिँ ज्ञानेन्द्र खत्री, म चाहिँ रोल्पाबाट।
हजुर।
हिँड्दै थिएँ दोबाटोमा हाई भनी यार, हिँड्दै थिए दोबाटोमा हाई भनी यार, सोल्टी भन्ले भनेको त दाई भनी यार। वाह वाह।
वाह वाह,
हिँड्दै थिए दोबाटोमा हाई भनी यार, सोल्टी भन्ले भनेको त दाई भनी यार, कति राम्री ऊ, कति राम्री ऊ, एकछिन बसी माया पिरिम लाउँ भनेको नाइ भनी यार, एकछिन बसी गफ गरौँ भन्दा बाई भनी यार, तै पनि छोडेन म उसको पछि पछि लाग्न, तै पनि छोडेन म उसको पछि पछि लाग्न, गोरुको अनुहार परेको गाई भनी यार।
ल तपाईँ यसरी नै लाग्दै जानुहोस्, च्याम्पियनको सिजन 3 को अडिसन खुल्दैछ। एनिवेज हाम्रो तर्फबाट वाइ डाइनामाइट पाउनु भएको छ, एकचोटि तल आएर दिपा दिदीबाट लिइदिनुहोस् है त। ल किप it up man.
राम्रो भन्नुभयो, ल बधाई छ।
ओके, अब हामी हाँस्दै रमाइलो गर्दै हाम्रो कार्यक्रमको अन्त्य अन्त्यमा आइसक्यौँ। कृष्ण दाईबाट केही जान्छ भन्ने यति छिटै नि दाई, हाँस्दा हाँस्दै थाहै हुँदैन हाम्रो त टाइम।
यति छिटै अन्त्य भयो। एकदम राम्रो रहेछ है।
हजुर
तपाईँ पनि त्यस्तै राम्रो, जो जो आउँछन् राम्रै राम्रो आउने, अब बल पनि राम्रो ल्याएर आउनुभयो होइन, त्यस पछाडि कल पनि राम्रो ल्याएर आउनुभयो होइन, नछोडौँ नछोडौँ जस्तो रहेछ क्या।
हजुर, नछोडौँ नछोडौँ जस्तो भयो।
हजुर
त्यसो भए दाई हामी एक दिन इन्द्रेणीमा आउँछौँ। त्यसो भए आज तपाईँहरूलाई हामीले हँसायौँ, अब हामी कुनै दिन दिपा दिदी सहित बोकेर गाउन र नाच्न आउँछौँ इन्द्रेणीमा।
एकदम।
तपाईँहरू सबै जाने हो?
इन्द्रेणी कार्यक्रम जहिले पनि हाम्रो हो, जेसुकै भने पनि कृष्ण कँडेल राम्रो हो।
Thank you.
Key Entertainment presents YY Express Comedy Club with Champions. Title sponsor YY Express Akbare Chili. Laste Pido. Powered by Bridge Cement, Expert's Choice. Banking partner Siddhartha Bank. Sambandha Sadai. Energy partner Speed Energy Drink. Life insurance partner Reliance Life Insurance. Khulera Jiyau. Sponsored by Shree Steel TMT. आठको दमको साथमा। Dish Home, खुसीको कनेक्सन। Pepsi, हर घुटमा swag. Yeti Carpet, Carpetको Sehensa. Education partner Expert Education and Visa Services. Makeup partner Divan Unisex Salon. Production partner 3 Production. Radio partner Himalaya FM Network. Comedy Champion 87.6. Marketed by Key Advertising.